आज छ standard rate refer to predefined or the set price at which particular item or service usually bought or the sold. It is like a default price that you assign to the item when you record transaction in Tally. It uses this standard rate to calculate things like cost, profit and taxes automatically. So instead of entering the price each time, you can set a standard rate for efficiency and the accuracy in your accounting. Standard rate भनेको किन्ने बेच्ने सामानहरूको किन्ने समयमा त्यसको बेच्ने मूल्य निर्धारण गर्छ, फिक्स गर्छ भने त्यस्तो आइटमहरू त्यो इन्ट्री गर्नुपर्दा हामी स्ट्यान्डर्ड रेट अप्लाई गर्न सक्छौँ। अब यस्तो गर्दा त्यसको किनेको भ्यालु कति हो अथवा बेचेको भ्यालु कति, बेच्ने भ्यालु कति हो भनेर हामीले त्यहाँ टाइपिङ गरिराख्नु पर्दैन नम्बर वानमा, जसले गर्दा समयको बचत पनि हुन्छ, एक्युरेसी डेटा नै जान्छ। जस्तो सर्टको प्राइस स्ट्यान्डर्ड रेट गर्दैछ भने त्यहाँ सर्ट लेख्ने बित्तिकै के हुन्छ त भन्दा त्यसको अटोमेटिकली रिपोर्ट बनाउँदाखेरि प्राइस आउने हुन्छ। पर्चेस गर्दा पनि तपाईँले बेच्नुभयो भने बेच्दा पनि अब त्यसको इन्ट्री गर्नु पऱ्यो, सर्ट लेखिदिनुहोस् अनि उसको कतिवटा क्वान्टिटी लेखिदिनुहोस्, अटोमेटिक अन्त उसको रेट आउने हुन्छ। जस्तो भाटभटेनी नै तपाईँ किन्न जानुभयो, इन्ट्री गर्ने बेलामा उसको त्यो रेकर्ड त्यहीँ देखाइहाल्छ, त्यसको नाम लेख्ने बित्तिकै यसको कति दाम पर्छ भने त्यहीँ फिक्स भइहाल्छ। हाम्रो धेरै जस्तो डिपार्टमेन्टल स्टोरले स्ट्यान्डर्ड रेट अप्लाई गरिराखेको हुन्छ। स्ट्यान्डर्ड रेट सरस्वती बुझ्दाखेरि किन्दाखेरि नै त्यसको बेच्ने मूल्य फिक्स गर्छौँ भने त्यसलाई हामी स्ट्यान्डर्ड रेट अप्लाई गर्नुपर्ने हुन्छ। अब यसको लागि एउटा सेटिङ गर्नुपर्छ भनेर छ। सेटिङ गर्नुपर्छ भने गेट अफ ट्यालीमा गएर इन्भेन्ट्री इन्फोमा गएर स्टक आइटममा जाने अनि क्रिएटमा गएर F12 दबाएर अलाउ स्ट्यान्डर्ड रेट अप्सनलाई यस लगाएर कन्ट्रोलसँग ए दबाएर सेभ गर्नुहोस् भन्छ। जस्तो यसमा म यहाँ तपाईँको यो यसको हिसाब देखाउँछु। फर्स्टमा त कम्पनीसँग ब्याङ्कमा 10 लाख रुपियाँ रहेछ, क्यास इन ह्यान्डमा 5 लाख रुपियाँ रहेछ। त्यस्तै गरेर सामसुङ मोनिटर रहेछ 6 सेट, स्ट्यान्डर्ड रेट रहेछ 5000, सेलिङ रेट रहेछ 6000। यहाँदेखिको यो ब्राकेट लेखेको छ नि, यो ओपनिङ ब्यालेन्स रहेछ भने अब त्यसको ओपनिङ ब्यालेन्सको कसरी हामी फेरि स्टक आइटम बनाउँछौँ स्ट्यान्डर्ड रेटमा, फेरि हामीले फेरि अब संस्थाले यो तलको आइटमहरू फेरि पर्चेस गरेछ उधारोमा, फेरि यो सामानहरूको फेरि इन्ट्री गर्नु पऱ्यो भने कसरी फेरि इन्ट्री गर्ने त, कसरी रिपोर्ट बनाउने त भन्ने यहाँ प्र्याक्टिस गर्छ। यसको पनि सबै स्ट्यान्डर्ड रेट अप्लाई गरेको रहेछ। अब फेरि यिनीहरूको चाहिँ स्ट्यान्डर्ड रेट अप्लाई गरेको रहेछ। यस्तो सामानहरू कसरी हामी रिपोर्ट बनाउने त भनेर स्टार्ट गरौँ। हामी फर्स्टमा त प्रोग्राम ओपन गर्छौँ। फर्स्टमा त अल्टसँग F3 दबाएँ र एउटा कम्पनी क्रिएट गरेँ, एबिसी ट्रेडिङ हाउस भन्ने, ABC TRADING trading house, यो नेपालमा छ। अन्य कुराहरू बाई डिफल्ट राखेर सेभ गरिदिएँ। अब गेट अफ ट्याली स्क्रिनमा आउँछु म। कम्पनीमा यहाँ ओपनिङ ब्यालेन्स स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 10 लाख रुपियाँ छ अरे, क्यास इन ह्यान्ड 5 लाख रुपियाँ छ अरे। त्यो रिपोर्ट बनाउनु पऱ्यो भने हामीलाई अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको ओपनिङ ब्यालेन्स 10 लाख रुपियाँको बनाउँ। गेट अफ ट्याली स्क्रिनमा आएँ र लेजरमा आएँ, क्रिएट गरेर यहाँ STAN यसरी मैले नाम छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र अन्डर ग्रुप गर्ने भयो ब्याङ्क एकाउन्ट होइन मिस, ब्याङ्क एकाउन्ट। अब यो ब्याङ्कमा ओपनिङ ब्यालेन्स कति छ रहेछ त भन्दा 10 लाख रुपियाँ छ भनिरहेको छ। यसैले 1 10 100 हजार 10,000 लाख 10 लाख रुपियाँको ओपनिङ ब्यालेन्स रहेछ। यसरी इन्ट्री गर्यो। अब फेरि 5 लाख रुपियाँ क्यास इन ह्यान्डमा त्यो पनि ओपनिङ ब्यालेन्स छ भनिरहेको छ। त्यसैले फेरि म अल्टरमा गएँ र क्यास इन ह्यान्डमा गएर क्यासमा गएर यो क्यास इन ह्यान्डको यसको पनि 5 लाख रुपियाँको ओपनिङ ब्यालेन्स बनाएँ। 1 10 100 हजार 10,000 लाख, ल कम्प्लिट भयो, डन। गेट अफ ट्यालीमा आएर ब्यालेन्स सिटमा गयो भने यहाँ देख्दैछ मसँग 15 लाख ओपनिङ ब्यालेन्स छ होइन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 10 लाख है, क्यास इन ह्यान्डमा 5 लाख अथवा क्यासमा 5 लाख अथवा 15 लाखको ब्यालेन्स छ। यसको फेरि अब ओपनिङ ब्यालेन्स के सामसुङ मोनिटर 5 सेट रहेछ, किन्नेको प्राइस 8,500, बेचेको 9,800 रुपियाँको। यो आइटमको रिपोर्ट बनाउनु पर्यो, युनिट अफ मेजर चाहियो, सेट चाहियो, आइटम चाहियो 19 सामसुङ मोनिटर भनेर स्टक आइटम बनाउनु पर्यो। त्यस पछाडि फेरि अब यो स्ट्यान्डर्ड रेट अप्लाई गरेको हुनाले यो यसको फेरि स्ट्यान्डर्ड रेट अप्लाई गर्नको लागि त्यो अघिको सेटिङ पनि गर्नु पर्यो।
अब पहिला त यसको म युनिट अफ मेजर बनाऊँ, सेट भन्ने। यसको लागि म इन्भेन्ट्री इन्फोमा गएँ, यहाँ आएर यस सेट भन्ने हिजो अस्ति जस्तै गरेर हामीले युनिट अफ मेजर क्रिएट गरेँ। अब स्टक आइटम त्यसमा स्ट्यान्डर्ड रेट अप्लाई गरेको छ, त्यसैले स्ट्यान्डर्ड रेट अप्लाई गर्नको लागि स्टक आइटममा स्ट्यान्डर्ड रेट अप्लाई गर्नुपर्ने छ। त्यसैले अब त्यो सेटिङ गर्नु पर्यो। त्यो सेटिङ गर्नको लागि यसरी गेट अफ ट्याली स्क्रिनमा छ भने इन्भेन्ट्री इन्फोमा जाने अनि स्टक आइटममा जाने, यस पछाडि यहाँ सिङ्गलको क्रिएटमा जाने है, मल्टीको होइन, क्रिएटमा जाने अनि यसमा आइसके पछाडि F12 दबाउने भने स्ट्यान्डर्ड रेट यसमा enable standard rate stock item भनेर चाहिँ यहाँ नो भइरहेको छ, यसलाई यस बनाउने, इन्टर गरेर अनि कन्ट्रोल एसँग दबाएर सेभ गरिदिउँ। अब यस पछाडि भने हामी अब स्टक आइटम बनाउन सक्छौँ। 19 इन्च सामसुङ मोनिटर 5 सेट रहेछ, स्ट्यान्डर्ड रेट 8500, सेलिङ रेट 9800। यसैले म अब यसको यहाँनिर बनाउँछु 19 inch SAM Samsung MONI monitor, 19 inch Samsung monitor भन्दा छ। यसरी म यहाँ इन्टर गरे पछाडि यसमा सेटमा यसरी हामी यसरी सेट चुज गरेँ। यसो गर्ने बित्तिकै यहाँ स्ट्यान्डर्ड रेट सोध्दैछ उसले, अप्लाई गर्ने नगर्ने भन्दैछ। अब यो तपाईँले उता यो सेटिङ गरेन भने यो सेटिङ नै आउँदैन है, त्यसैले अप्लाई गर्नै सक्दैन। त्यसैले हाम्रो उता इनेबल गरेको हुनाले यहाँ आइरहेको छ। मेरो स्ट्यान्डर्ड रेट अप्लाई गर्नु छ, सो यसले म यस गर्छु अनि यहाँ डेट आइरहेको छ, डेटलाई इन्टर गर्नुहोस्। अब रेटमा रेट लाउने 8500 यसरी इन्टर गर्नुहोस्। त्यस पछाडि यो सेट अटोमेटिक सो हुन्छ। फेरि अर्कोचोटि इन्टर गर्नुहोस्, यतापट्टि डेटमा आउँछ, डेट फेरि इन्टर गर्नुहोस्, बेच्ने रेट 9800 यसरी फेरि इन्टर गर्नुहोस्। यहाँ पनि सेटमा कारोबार गर्दैछ, इन्टर गऱ्यौँ, अगेन इन्टर गर्नुहोस्। अब यसमा रेट लेखिरहेको छ, फेरि यहाँ इन्टर गर्नुहोस्। यहाँ ओपनिङ ब्यालेन्स, यो ओपनिङ ब्यालेन्स हो यो आइटमहरू, त्यसै ओपनिङ ब्यालेन्स क्वान्टिटी कति छ त भन्दा 5 सेटवटा 5 सेट छ। सो यसरी इन्टर गर्नुहोस्। हामीले पर्चेस गरेको रेट छ 8500, यसरी यहाँ इन्टर गर्नुहोस् र यसको भ्यालु यहाँ सो गरिराखेको छ, अगेन इन्टर गर्नुहोस्। यसरी हामीले यो स्ट्यान्डर्ड रेट अप्लाई गरेको आइटमहरूको स्टक आइटम बनाउन सक्छ। त्यस्तै गरेर अर्को आइटम रहेछ 15 इन्च सामसुङ मोनिटर 6 सेट छ अरे, किनेको रेट 5000, बेचेको रेट 6000 रहेछ है। यसको पनि फेरि यो पनि के ओपनिङ ब्यालेन्स नै रहेछ। सो फेरि म ओपनिङ ब्यालेन्स बनाउँछु यसमा 15 इन्च सामसुङ मोनिटर यो पनि यसरी यहाँ गरेँ, यो पनि सेटमा कारोबार गर्दैछ र यो पनि अप्लाई गर्नुपर्ने छ, यस गर्यो, यसरी इन्टर 5000 टाइप गर्ने, इन्टर गरेँ अनि फेरि सेट अप्लाई गरेँ, फेरि डेट आयो, सेलिङ रेट छ 1 10 100 हजार 6000 छ, यसरी इन्टर गरेँ, अगेन इन्टर गरेँ अनि फेरि यहाँ अगेन इन्टर गरेँ र क्वान्टिटी छ 6 पिस छ, यसरी यहाँ इन्टर गरेँ। अब हामीले यो किन्दैछ 5000मा, यो रेट यसरी यो रेट यहाँ राख्छौँ, यो स्ट्यान्डर्ड 1 10 100 हजार इन्टर गरेर अनि इन्टर गरेर अनि इन्टर गर्ने यस। यसरी हामीले यो ओपनिङ ब्यालेन्स भएको स्टक आइटमहरू बनायो र गेट एफ ट्याली स्क्रिनमा आयो। अब बाँकीको हिसाब राख्नुपर्ने छ अथवा रिपोर्ट बनाउनु छ। यो purchase good from Sony showroom on credit भनेर उधारोमा लिइरहेको छ, त्यसैले अब हामी सोनी सोरुमको लेजर बनाउनु पर्यो एउटा, अर्को पर्चेजको लेजर बनाउनु पर्यो। त्यस पछाडि अब सोनी सोरुमको अन्डर ग्रुप सन्ड्री क्रेडिटर हुने भयो, किनभने हामीले त्यहाँबाट सामान खरिद गर्दैछ यो एबिसी ट्रेडिङले, पर्चेजको पर्चेज नै हुने भयो है। यति बनाइसके पछाडि फेरि यो स्ट्यान्डर्ड रेट अप्लाई गरेर यो सामानको पनि फेरि हामीले स्टक आइटम बनाउनु पर्नेछ। म यसको फेरि गरेर एउटा दुईवटा म एउटा इन्ट्री गरेर देखाउँछु है। यसको फेरि यहाँ good purchase from Sony showroom भनेर राखेको छ। फर्स्टमा त यो एक लाइनको म फेरि फर्स्टमा गरेर देखाउँछु। यसरी एकाउन्टिङ इन्फोमा गएर लेजरमा जान्छु र म यसरी मल्टी क्रिएट गरिदिउँ, दुईवटाको बनाएर एकैचोटि बनाइदिउँ। एउटा छ पर्चेज एकाउन्ट भन्ने पी अन्डर ग्रुप पर्चेज पर्ने भयो, अर्को छ सोनी सोरुम भन्ने संस्थाबाट सामान खरिद गर्दैछ, त्यसैले उधारोमा, त्यसैले यो पनि इन्ट्री सोनी सोरुम भन्ने। अब यसको अन्डर ग्रुप सन्ड्री क्रेडिटर हुन्छ, यस यो सन्ड्री क्रेडिटर। अब यसको पनि इन्ट्री गऱ्यो। अब हामीले यो पनि लेजर क्रिएट गऱ्यौँ। अब यस पछाडि यसको इन्ट्री गर्नको लागि फेरि यो आइटमहरू पनि कारोबार गर्नु, यसको फेरि स्टक आइटम बनाउनु पर्यो। म एउटा सोनी, यसमा सोनी 21 इन्च कलर टिभीको बनाउँछु। अब यो सेट बनाउनु परेन, किन भन्दा stock item sorry measure unit of measure अघि नै बनाइसकेको छ सेट। अब यसको स्ट्यान्डर्ड रेट चाहिँ बनाउनु पर्नेछ। 21 इन्च कलर टिभीको यो स्ट्यान्डर्ड रेट रहेछ 14,000, सेलिङ रेट रहेछ 16,500। यसको रिपोर्ट कसरी बनाउँछ त? यो चाहिँ अब ओपनिङ ब्यालेन्समा इन्ट्री हुन्छ भने यिनीहरू अब ओपनिङ ब्यालेन्समा इन्ट्री हुँदैन, किन भन्दा यो चाहिँ अब हामीले यो ओपनिङ ब्यालेन्स होइन, यो चाहिँ रिपोर्ट बनाउनु पर्ने हुन्छ। यसको गेट अफ ट्यालीमा आएर इन्भेन्ट्री इन्फोमा गयो अनि स्टक आइटममा गयो अनि क्रिएट गऱ्यौँ। यसमा लेखिएको छ 21 कलर टिभी, यसरी इन्ट्री गऱ्यौँ। अनि फेरि यो सेटमा कारोबार गर्दैछ र स्ट्यान्डर्ड रेट अप्लाई गर्दैछ, यस गर्यो र फेरि इन्टर गर्यो। यसको अब किनेको रेट 14,000 इन्ट्री गर्यो, सेटमा कारोबार गर्दैछ, यहाँ बेच्ने रेट रहेछ 16,500। यसरी इन्टर गर्ने अनि फेरि यहाँ इन्टर गर्ने। अब यसमा इन्टर गर्ने, यहाँ क्वान्टिटी लेख्ने होइन, किनभने यो चाहिँ ओपनिङ ब्यालेन्स होइन है, यसमा त्यतिकै पास गर्ने यसरी। अब त्यस पछाडि म अब यसको रिपोर्ट बनाउनु पर्नेछ। रिपोर्ट बनाउनुको लागि गेट अफ ट्याली स्क्रिनमा आएर एकाउन्टिङ भाउचरमा जानु पर्यो र पर्चेस गर्दैछ भने कुन टाइप F9 type गर्नुपर्ने भयो। त्यसैले म फेरि यहाँ पर्चेस भाउचर यसरी F9 entry गर्यो, यहाँ मेरो पर्चेस आइरहेको छ, यसरी एन्टर गर्यो, सप्लायर इन्भोइस यो इन्फर्मेसन राख्यो। पार्टी अब सोनी सोरुमबाट हामी खरिद गरिरहेको छ, त्यसैले यहाँ पार्टी एकाउन्टमा सोनी सोरुम चुज गर्यो र यो यसको इन्फर्मेसनहरू राखेर पर्चेसको लेजरमा गयो। आइटम हामी खरिद गर्दैछ 21 इन्च कलर टिभी, यसरी यहाँ यसरी इन्टर गरे पछाडि यहाँ क्वान्टिटी कति खरिद गर्दैछ त 3 गरेर इन्टर गरिदिन्छु, अटोमेटिक यहाँ प्राइस सो हुन्छ, देख्नुभयो त। यसले गर्दाखेरि हामी इन्ट्री गर्दाखेरि एक्युरेट डेटाहरू हामी सबमिट गर्न पनि स्ट्यान्डर्ड रेटले मद्दत गर्ने हुन्छ। किन्दा अथवा बेच्दा यो रेट अटोमेटिक सो हुन्छ। यसरी यहाँ इन्टर गरेर फेरि यहाँ इन्टर गर्ने, न्यारेसन लेख्ने अनि फेरि इन्टर गरेर सेभ गरिदिने। यसरी यो हामीले कुनै स्ट्यान्डर्ड आइटम पर्चेस गर्दा कसरी यसरी इन्ट्री गर्न सक्छौँ। अब अर्को स्ट्यान्डर्ड रेट अप्लाई गर्नु नपर्ने एउटा म फेरि अर्को गरेर देखाउँछु है त। मुनालबाट के के किनेको छ भन्दा सुगर किनेको छ, रुचि नुडल्स, बासमती राइस। म एउटा सुगर मात्रै देखाउँछु है त तपाईँलाई। यहाँ सुगर अब यसमा सुगरमा लेखेको छ 2 बोरा किनेको रहेछ, रेट छ 3300। र यसमा के गर्दैछ भने सुगरलाई फेरि त्यो पसलेले अथवा त्यो हाम्रो एबिसी ट्रेडिङले यसको मल्टी युनिटमा कारोबार गर्दै रहेछ। त्यसैले अब यसको फेरि कम्पाउन्ड युनिट बनाउनु पर्यो, एक बोराको 50 केजीको दरले बनाउनु पर्नेछ। पहिला त यसमा पर्चेस गरेर यो पर्चेसको चाहिएन, मुनालको चाहियो, यो पनि सन्ड्री क्रेडिटर भयो। त्यस पछाडि यो सुगरको बनाउनुको लागि फेरि यसको युनिट बनाउनु पर्यो बोरा र केजी, र यसको फेरि कम्पाउन्ड बनाउनु पर्यो। यसरी म फेरि यहाँ ब्याक गरेँ र इन्भेन्ट्री इन्फोमा आएँ र अब यसको युनिट अफ मेजर बनाउनु पर्नेछ। एउटा त क्रिएटमा गएँ, बोरा भन्ने बनाउनु पर्यो, इन्टर गरेर फेरि केजी भन्ने नि बनाउनु पर्यो, केजी। अब यो बोरा र केजी बनाए पछाडि त्यो केजीलाई बोरालाई फेरि केजीमा कारोबार गर्नुपर्ने छ। त्यसैले यो ब्याक स्पेस दबाएर कम्पाउन्ड युनिट बनाउँछु म फेरि। यसरी कम्पाउन्ड युनिटमा गएँ र अहिले म बोरालाई केजीमा बनाउनु पर्ने छ। सो बोरा चुज गरेर अब यहाँ चाहिँ अब कति छ त भन्दा कति बोरा अरे त्यो 50, यसमा 50 टाइप गर्यो अनि इन्टर गरेर अनि हामी सेटमा होइन, हामी यो केजीमा कारोबार गर्नु खोज्दैछ यो बोरालाई, त्यसैले पनि केजी चुज गर्यो अनि यसरी बनाउन सक्छ। अहिले यसरी गएर हामी अब यो डिस्प्लेमा हेऱ्यो भने यो देखिन्छ बोरा, बोरा 50 केजी, केजी सेभ। अब स्टक आइटम बनाउन सक्छौँ। अब यसको स्टक आइटमको नाम छ सुगर भनेर 2 बोरा रहेछ, यो किनेको छ 3300मा। अब यो स्ट्यान्डर्ड रेट अप्लाई गर्नु छैन, त्यसैले अब हामी यहाँ गएर यसरी यहाँ स्टक आइटममा जान्छौँ, क्रिएट गर्छौँ सुगर, यस गरेर लेख्यो, इन्टर गर्यो अनि फेरि यहाँ अन्डर प्राइमेरी चुज गर्यो। यसमा फेरि यो हामी यो कारोबारलाई चाहिँ मल्टी युनिटमा कारोबार गर्ने भएको हुनाले अब यहाँ बोरा लिनु भएन है, बोरा 50 केजी लिनुपर्ने भयो। यसरी यहाँ यसलाई स्ट्यान्डर्ड रेट अप्लाई गर्नु छैन, नो नै राख्नुपर्ने भयो। यसरी नो राख्ने अनि फेरि यहाँ क्वान्टिटी इन्ट्री गर्ने होइन, यस पछाडि यसरी सेभ गर्ने। र यस पछाडि फेरि ब्याक यो एस्केप की दबाएर हामी गेट एफ ट्याली स्क्रिनमा आउँछौँ र फेरि एकाउन्टिङ भाउचरमा गएर इन्टर गर्छौँ। र अब यसको यो पर्चेस गर्दैछ होइन, पर्चेसको लेजर आइराखेको छ। म फेरि यसमा फेरि इन्टर गर्छु, डेट इन्टर गरेर पार्टी भने मुनाल स्टोरबाट। अब यसरी मुनाल स्टोर हामी यहाँ पार्टी यहाँ तुरुन्तै क्रिएट गर्न छ भने यसरी अल्टसँग एच दबाउँदा पनि हुन्छ। फेरि हामी एकचोटि यसलाई ब्याक गरेर फेरि यो एकाउन्टिङ भाउचरमा जान्छौँ, एकाउन्ट इन्फोमा गएर लेजर बनाउँछौँ। लेजर छ मुनाल स्टोर भन्ने, अन्डर प्रुफ सन्ड्री क्रेडिटर पर्छ, यसको अन्य बाई डिफल्ट यसमा राखेर इन्ट्री गरेर इन्टर गर्छौँ। अब फेरि म यसको रिपोर्ट बनाउनु पर्नेछ, त्यसैले अब एकाउन्टिङ भाउचरमा गएँ, पर्चेजको लेजरमा गएँ र यसरी इन्टर गरेँ। पार्टी हामीले मुनाल स्टोरबाट यो खरिद गर्दैछ यो सामानहरू, त्यसैले मुनाल चुज गरेँ। अनि पर्चेजको लेजरमा इन्ट्री गर्न गइराखेको छ, पर्चेज चुज गरेर यहाँ लेख्छ सुगर भनेर। सुगर चुज गरे पछाडि अब यो यहाँनिर टाइप गर्नु पर्यो कति खरिद गर्दैछ, फेरि 2 लेख्नु पर्यो। इन्टर गरे पछाडि अब यसको फेरि रेट यहाँ अप्लाई गर्नु पर्यो, किनभने यो त स्ट्यान्डर्ड रेट छैन, त्यसैले फेरि 3300 टाइप गरेर इन्टर गर्ने अनि अगेन इन्टर गरेर इन्टर गर्ने, न्यारेसन लेख्ने, सेभ। यसरी रिपोर्ट बनाउँछौँ। र बनाइसके पछाडि फेरि अब यस